मिरमिरे साँझ, दौड अनेक, खोज एक, खुसी। सहरिया जीवनशैलीको व्यस्तता अलि बेग्लै देख्छु। अस्तव्यस्त छ जनजीवन। हतार सबैलाई छ यहाँ, नहोस् पनि किन, सबैलाई जिउनु छ, केही गर्नु छ, भविष्य बनाउनु छ। अनि सहरी सुविधा सजिलै कहाँ उपयोग गर्न पाइन्छ र? यसको मूल्य त चुकाउनै पर्यो। अवसर सबैलाई चाहिएको छ आफ्नो भविष्य उज्यालो बनाउन, आफ्नो भाग्य खोल्न, सफल व्यक्तित्वहरूबीच अटाउन परिश्रम त गर्नै पर्यो, भागदौडमा सामेल हुनै पर्यो। त्यसैले त यहाँ हतार छ, जसरी भए पनि काम आफ्नो फत्ते गर्नु छ। त्यसैले होला कहीँ निहाल्दा लाग्छ कोही आनन्दको श्वास त फेरिरहेको छ यहाँ, प्रश्न आउँछ मनमा। गाउँले जीवन कता कता शान्त लाग्यो। हो, अवसरहरू छैनन् यहाँ सहरमा जस्तो, सुविधा सम्पन्न पनि छैन, यसका आफ्नै अभावहरू छन्। जगत भौतिक सम्पन्नताको बाटोमा लम्किरहेको अवस्थामा गाउँमा भने जीवन सहज बनाउने विभिन्न प्रविधि र उपकरणको पहुँच छैन। ठुला ठुला अस्पताल, विद्यालय आदि छैनन्। तुलनात्मक रूपमा विलासी र शानदार जीवनशैली छैन। तैपनि यहाँ आफ्नै खालको रमाइलो छ। गाउँमा छरछिमेकमा मेलमिलाप र आफ्नोपन छ। हो, भागदौड छ, आफ्नै खालको हतार पनि छ, तर होडबाजी अलिक कम छ। सायद जनसमुदाय कम भएर पो हो कि खोइ, पूर्ण रूपमा त मैले पनि बोध गर्न सकिनँ, तर मानवीय जीवनशैली निहाल्दा लाग्छ सायद गाउँमा होस् या सहरमा, देशमा होस् या विदेशमा, बसोबास चाहे जहाँ होस्, जीवनशैली उच्चस्तरीय होस् या निम्नस्तरीय, सबैमा एउटा कुरा समानान्तर छ, त्यो हो भौतिक सुसम्पन्नता र मानसिक सन्तुष्टिको खोजी। यदि हामीले एक अर्काको नयनमा निहालेर हेऱ्यौँ भने सायद यही तलास अनि दौड देख्छौँ होला। आज मलाई लेख्न मन छ, सबै कुरा निहालेर हेर्न मन छ। आज नदेखेको संसार देख्न मन छ, बुझेको बोध गरी लामो श्वास फेर्न मन छ। सहरको थकानले गाउँ पसेँ, मिरमिरे साँझमा टुक्रुक्क बसेँ, कलम समाती लेख्नमा बसेँ, अर्ध ढाकिएको हिमाल हेरेँ अनि आनन्दको श्वास फेरेँ। कति फरक जीवनशैली यहाँ, बोलचाल लवाई खुवाई पनि। सहरको के भन्नु व्यस्त सबै, भागदौडमा बितेको देख्छु जीवन। विचार गर्दा यस्तो लाग्छ बिर्सिए कि आनन्दको श्वास फेर्न पनि। गाउँमा भागदौड नभएको होइन, तर यो भागदौड अलि शान्त छ। व्यस्तता पनि नभएको होइन, तर यहाँको व्यस्ततामा निर्दोषता छ। नबुझ्नु कदापि मैले सहर गलत र गाउँ सही भने, जीवनशैली केलाउने प्रयत्न मात्र हो। संसारको जहाँ हेरे पनि दुकुर दुकुर मैले देखेको छु। यी सबै निहाल्दा एक समानान्तर मैले हर ठाउँमा भेटेको छु। अडिलो बास, मिठो घाँस, न्यानो कपास अनि सुनौलो भविष्यको आश। केलाउँदा सबै जो हुन्छ यो बोध, शैली फरक सबैको यहाँ, तर तलास उही हो खुसीको, सुखको, आनन्दको। लेखे आज जे लाग्यो मनमा, जीवनशैली निहालेर हेरे, अनुभवको ज्ञान बोध गरे, लामो श्वास मैले फेरे। हरेक कुनामा जीवनशैली फरक छन्, तर दौड त्यही हो, पाउनु खुसी र आफ्नो सपना।